दोस्रो तिमोथी 4 अध्यायको हामी 7 र 8लाई हामी पाठ गर्नेछौँ यो समय। यहाँ यसरी लेखिएको छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वास बचाइराखेको छु। 8, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमन मान्ने प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। हामी सबैले भन्नेछौँ आमेन। अनि परमेश्वरको वचन एकदम साहसी, एउटा हौसला दिने वचनहरू हामी पाउँदछौँ है। अनि यहाँ चाहिँ पावलले तिमोथीलाई हैन यो पत्रद्वारा भन्न खोज्दैछ है। मैले अघि नै हामीले पढिसक्यौँ, अनि पावलको चाहिँ आखिरी दिन आइरहेको भन्ने कुरा उसलाई थाहा थियो है। अब उसको दौड सिद्धिँदैछ भन्ने कुरा उहाँलाई थाहा थियो। अनि त्यसकारण यो अन्तिम पत्र तिमोथीलाई दिँदैछ है। अनि यहाँ यसो भन्दै दिँदैछ कि मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु है। आज पावलको जीवनीलाई हामी एउटा निहाल्ने हो भनेदेखि है, उसको जन्मदेखि मृत्युसम्ममा दुई पाटाहरू हामी देख्न सक्छौँ है। एकदम हाइलाइट हुन त उसको जीवनमा धेरै पाटाहरू, धेरै एउटा भागहरू हुनसक्छ होइन गवाईका, तर हामीले एकदम हाइलाइटमा एकदम देख्न सक्ने, एकदम बुझेका कुरा भनेको दुईवटा पाटा हामी देख्न सक्छौँ। एउटा ख्रिस्टलाई चिन्नुभन्दा अगाडिको जीवन र ख्रिस्टलाई पाइसकेको जीवन है। अनि एकदम महत्त्वपूर्ण, एकदम घत लाग्दो जीवनी उस पावलको हामी देख्न सक्छौँ है। तर यो समय हामी ख्रिस्टलाई पाउनुभन्दा अगाडिको जीवनीको बारेमा चर्चा गर्ने छैनौँ, तर यो समय हामी ख्रिस्टलाई पाइसकेपछि ख्रिस्टमा परमेश्वरको राज्यको निम्ति, परमेश्वरले दिनुहुने त्यो धार्मिकताको मुकुटको निम्ति जुन प्रकारले उसले दौड सुरु गरेको छ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ है। अनि पावल जब ख्रिस्टलाई पाइसकेपछि परमेश्वरको राज्य मार्गमा हिँड्दाखेरि हैन उसले धेरै प्रकारको दुःखहरू पाएका छन्, धेरै कष्टहरू झेलेका छन् है। आज जसले ख्रिस्टलाई अपनाउँछ त्यसको जीवनमा है अवश्यले दुःख कष्ट आउँछ, तर परमेश्वरले हामीलाई भन्नुभएको छ म कुनै पनि रीतिमा तिमीहरूलाई छोड्ने छैन है। आज त्यही वचन आज तपाईँ अनि मेरो निम्ति शक्ति भएको छ, त्यही वचन आज तपाईँ अनि मेरो निम्ति बल भएको छ है। आज संसारमा हेऱ्यो भनेदेखि है आफ्नै छिमेकीले आज तपाईँ अनि मलाई राम्रो मानिरहेको हामी देख्दैनौँ है। किनभने एउटा भनाइ नै छ हैन, सत्य चाहिँ तितो हुन्छ है, तितो सत्य। अनि त्यो सत्य कुरा चाहिँ आज मानिसले पचाउन अलिक गाह्रो भइरहेको हामी देख्छौँ है। तर सत्य त सत्य नै हुन्छ है। अनि आज गाउँ समाजमा हरेक देश देशमा हेर्नुभयो भनेदेखि हैन क्रिस्चियनमा सतावट आइरहेको छ है। अस्ति भर्खरको घटनालाई हामी हेर्न सक्छौँ, नेपालगञ्जमा हैन एउटा क्रिस्चियन मण्डली चाहिँ भत्काएको छ है। त्यहाँ विभिन्न कारण लगाएर, विभिन्न दोष लगाएर त्यहाँ एउटा धार्मिक स्थल भत्काउने कामहरू भइरहेको छ है। त्यो के हो त? त्यो आज क्रिस्चियनप्रतिको घृणा हो है। र परमेश्वरले भन्नुभएको छ बदला लिने काम तिमीहरूको होइन, बदला नल्याऊ, बदला लिने काम मेरो हो है। जसले तिमीलाई घृणा गर्छ त्यसले तिमीलाई भन्दा पनि अगाडि कसलाई गर्छ त? मलाई गरेको हुन्छ भनेर परमेश्वरले भन्नुभएको छ। त्यसकारण हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य है, हामी निरन्तर प्रार्थनामा लागिरहनु पर्छ है। प्रार्थना नै तपाईँ अनि मेरो निम्ति शक्ति हो, प्रार्थना नै तपाईँ अनि मेरो निम्ति एउटा सामर्थ्य हो है। परमेश्वरसँग बातचित गर्ने एउटा माध्यम एउटा प्रार्थना हो है। जब हामी प्रार्थना गर्छौँ अनि परमेश्वर तपाईँ अनि मसँग कुरा गर्नुहुन्छ है, हाम्रो समस्याहरू उहाँले लिनुहुन्छ है, त्यसको हल पनि परमेश्वरले गर्नुहुन्छ है। केवल तपाईँ अनि मैले गर्नुपर्ने प्रार्थना है, परमेश्वरसँग बिन्ती चढाउनुपर्छ। त्यसैले हामी फेरि पनि जान्छौँ, पावलले हरेक प्रकारको दुःखहरू झेलेको छ है। उसले ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दाखेरि कति पटक ऊ चाहिँ जेल खानामा पुग्नु परेको छ। कतिपटक मानिसहरूको ढुङ्गा कुटाइहरू सहनु परेको छ है। अनि आफू कष्टमा हुँदा हुँदै पनि आज पावलले तिमोथीलाई उत्साहको पत्र चाहिँ दिन छोडेको छैन है। आज त्यही पत्र जुन समयमा पावलले तिमोथीलाई दिएको पत्र हेर्नुहोस्, आज हाम्रो मण्डलीको निम्ति कति आवश्यक कुरा छ यो है, कति आवश्यक कुरा छ। मैले अघि नै भनिसकेँ सुरुमै, हैन, यो हजारौँ वर्ष अगाडि लेखिएको यो बाइबल आज हरेक व्यक्तिको जीवनमा चाहिँ ठक्कर खाइरहेको हामी पाउँछौँ है। समाजमा, देशमा, हैन, भौगोलिक क्षेत्रमा बाइबलमा लेखिएका कुराहरू पुरा हुँदै गएको हामी देखिरहेका छौँ है। अनि परमेश्वरको वचनमा शक्ति छ, परमेश्वरको वचन सत्य छ है। अनि त्यस कारणले गर्दाखेरि यो पुरानो एकदम धेरै वर्ष अगाडि भए तापनि आज हाम्रो निम्ति एउटा ज्योतिको वचन बन्न सकेको छ है। ज्योतिको वचन आज हामीलाई मार्ग देखाउने एउटा मार्गदर्शन छ यो है। हामी परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छौँ। परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेमले गर्दा नै आज तपाईँ अनि म चाहिँ यसरी परमेश्वरको जीवित यो प्रेम पत्रलाई हामी पढ्न पाइरहेका छौँ। आमेन। अनि तिमोथीलाई चाहिँ पावलले यो पत्र लेखेको हामी पाउँछौँ, हैन। उहाँले चाहिँ भन्दैछ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वास बचाइराखेको छु है। अनि अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। अनि परमेश्वरले चाहिँ एउटा पावलको निम्ति चाहिँ, हैन, एउटा दौड सिद्धाए बापत चाहिँ उहाँले धार्मिकताको मुकुट राखिदिनु भएको छ। जो धार्मिकता न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ है। हाम्रो न्यायाधीश, हाम्रो सबै कुरा, हाम्रो सृष्टिकर्ता, हाम्रो परमेश्वरले चाहिँ, हैन, त्यो दिनमा चाहिँ त्यो मुकुट दिनुहुनेछ। र मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ है। पावलले अझ उत्साहको वचन चाहिँ यहाँ के लेखेको छ भने, त्यो धार्मिकताको मुकुट चाहिँ मलाई मात्र होइन है, हरेक विश्वासी जसले ख्रीष्टको सिद्धान्तमा हिँड्छ, हरेक विश्वासी जसले परमेश्वरको अनुसरण गर्छ, हरेक विश्वासी जसले परमेश्वरको आज्ञा पालना गर्छ, ती सबैलाई परमेश्वरले धार्मिकताको मुकुट दिनुहुन्छ। अनि पावलले यो उत्साहको वचन आज है तिमोथीको मण्डली तिमोथीलाई दिएको यो वचन आज तपाईँ अनि मेरो निम्ति एकदमै महत्त्वपूर्ण छ है। धार्मिकताको मुकुट आज त त्यो धार्मिकताको मुकुटको भागीदार, हैन, भागीदार आज तपाईँ अनि म पनि छौँ। यदि परमेश्वरले चाहनुभएको जीवन जिउनु भएको छ भनेदेखि, यदि परमेश्वरको आज्ञालाई हामीले पालना गरेको छौँ भनेदेखि, यदि ख्रीष्टको सिद्धान्तमा हामी जिइरहेको छौँ भनेदेखि है, अवश्य पनि हाम्रो निम्ति त्यो धार्मिकताको मुकुट परमेश्वरले तयार पार्नुभएको छ। पावलको निम्ति मात्र होइन है, आज तपाईँ अनि मैले पनि पावलले झैँ आफ्नो दौड सिद्धाउनु भयो भने, सिद्धाउने अवस्थामा चाहिँ अनि परमेश्वरले हाम्रो निम्ति पनि धार्मिकताको मुकुट चाहिँ राखिदिनु भएको छ। त्यसकारण प्रिय भाइ, प्रियजनहरू, हामी धार्मिकताको मुकुटको निम्ति हामी फोकस गर्दै, हैन, अनि दौडमा हामी निरन्तरता हामी दिइराख्नुपर्छ। तर है, यो दौडको समयमा हरेक प्रकारको समस्याहरू आउन सक्छ, हरेक प्रकारको विचारहरू आउन सक्छ है, गनगनका कुराहरू आउन सक्छ। त्यसकारण होसियार। पावलले भने झैँ, हैन, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आज त्यही वचन अनुसार, त्यही पावलको पत्र अनुसार आज हामी दौडिनु आवश्यक छ है। त्यसै गरी फिलिप्पी 2:14देखि 16सम्म यसरी लेखिएको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्किन्छौ।
16, जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकूँ। आमेन। है, परमेश्वरको वचनलाई हेर्नुहोस् त, कति उत्साहका वचनहरू छन् है। अनि योभन्दा अगाडि हामीले तिमोथी 4को 7देखि 8सम्म पढ्दाखेरि हामी के पायौँ हामी त्यहाँ, होइन, पावलले चाहिँ आफ्नो दौड सिद्धाएको, अनि त्यसपछि आफ्नो दौड सिद्धाएपछि चाहिँ अनि धार्मिकताको न्यायाधीश हाम्रो प्रभुले चाहिँ उहाँको निम्ति एउटा धार्मिकताको मुकुट राखिदिनु भएको कुराहरू हामी पाउँछौँ है। अनि पावलको निम्ति मात्र नभएर आज तपाईँ अनि मेरो निम्ति, जसले ख्रीष्टलाई विश्वास गरेको छ, जसले ख्रीष्टको पुनरागमनलाई प्रिय मान्नेहरूलाई पनि त्यो मुकुट दिइनेछ भनेर पावलले यहाँ उल्लेख गरेको हामी पाउँछौँ है। तर त्यो मुकुट पाउनको निम्ति हामीले के गर्नु भयो भने त, हामी फिलिप्पी 2को 14देखि 16सम्म हामी पढ्यो भने हामी थाहा पाउँछौँ, होइन। अनि यहाँ लेखेको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ है। जब हामी ख्रीष्टको दौडमा, हामी जब एउटा धार्मिकताको मुकुटको निम्ति हामी दौड गरिरहेका छौँ, तर हामी अन्य कुरोमा अल्झिन्छौँ भनेदेखि, होइन, एकअर्कामा गनगन गर्छौँ भनेदेखि है, त्यो दौड हामीले सफल गर्न सक्दैनौँ। अनि पुरानो नियममा हेऱ्यो भनेदेखि इजरायलहरूले पनि, होइन, धेरै गनगन गरेको कारणले गर्दा कतिपटक परमेश्वरले त्यहाँ उनीहरूलाई दण्डहरू दिएको कुराहरू, होइन, हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू तारा झैँ चम्किन्छौ है। आज तपाईँ अनि म चाहिँ, होइन, निर्दोष र शुद्ध ख्रीष्टको जीवनीलाई बताउने, ख्रीष्टको सुसन्देशलाई प्रचार गर्ने आज तपाईँ अनि म चाहिँ विशेष छौँ है। तर तपाईँ अनि म चाहिँ कस्ता व्यक्तिको समाजमा छौँ त है? आज तपाईँ अनि म चाहिँ कस्तो एउटा समाजमा, कस्तो एउटा ठाउँमा चाहिँ हामी बसिरहेका छौँ त है? यहाँ परमेश्वरको वचन हामीले प्रष्ट लेखेको छ, शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा है। टेढा भनेको कस्तो है? मान्छेको शरीर टेढा भएको भन्न खोजेको होइन यहाँ। मानिसको सोचाइ टेढा र बरालिएका मानिसको बीचमा चाहिँ आज परमेश्वरले तपाईँ अनि मलाई चाहिँ राखिदिनु भएको छ है। मैले अघि नै भनिसकेँ, जसले ख्रीष्टलाई विश्वास गर्छ, जसले ख्रीष्टको बाटोमा हिँड्ने कोसिस गर्छ, त्यो व्यक्तिलाई समस्या आउँछ। किन? किनभने परमेश्वरको वचनले यहाँ प्रष्ट गरेको छ कि हामी चाहिँ कस्तो मानिसहरूको बिचमा छौँ त? टेढा र बरालिएका मानिसको बिचमा है, जसले चाहिँ तपाईँ अनि मेरो निम्ति खेदो गर्छ, जसले चाहिँ तपाईँ अनि मलाई चाहिँ एउटा विरोधको रूपमा हेर्छ, जसले तपाईँ र मलाई चाहिँ, होइन, एउटा ख्रीष्टको सेवकाईमा, ख्रीष्टको काममा अगाडि बढ्नदेखि बाधाहरू ल्याउँछ। त्यस्ता व्यक्तिको बीचमा आज तपाईँ अनि म छौँ। तर अझै पनि परमेश्वरले के भन्दै हुनुहुन्छ भने, बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू तारा झैँ चम्किन्छौ। आज तपाईँ अनि म चाहिँ परमेश्वरको निष्खोट सन्तान है। निष्खोट भन्नुको अर्थ एउटा खोट नभएको, कुनै दाग रहित जीवन है। आज हामीले संसारलाई देखाउनुपर्छ, संसारमा जिएर देखाउनुपर्छ। हामी यता हिन्दूपट्टि हेर्ने हो भनेदेखि त्यहाँ हामी के पाउँछौँ? एउटा बलि चढाउँदाखेरि, होइन, बलि चढाउँदाखेरि एउटा बलिको चाहिँ कुनै पनि खोट हुनु हुँदैन है। यदि खोट भयो भने त्यो बलिको निम्ति योग्य हुँदैन। एउटा निष्खोट एउटा थुमा चाहिँ चाहिन्छ है। त्यस्तै आज तपाईँ अनि म पनि निष्खोट परमेश्वरको सन्तान हुनुपर्छ है। अनि यो टेढा र बरालिएका समाजमा आज हामी निर्दोष र निष्खोट सन्तान भएर तारा झैँ हामी चम्किनु पर्छ है। त्यसको लागि हामी गनगन वाद विवाद नगरिकन परमेश्वरको बाइबल धार्मिक धर्मशास्त्र अनुसार हामी निरन्तर अगाडि बढिरहनुपर्छ है। अनि अझै तल हेर्दै हेर्दै गयो भनेदेखि, जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन है। अनि पावलले अझै उत्साहको वचन यहाँ हामी पाउँदछौँ। जीवनको वचन है, हाम्रो जीवनमा आवश्यक पर्ने वचन, परमेश्वरको यो प्रेम पत्रलाई चाहिँ दरिलोसँग पक्रिराख है। भन्नुको अर्थ यो वचनलाई हामीले एकदम यसरी अँगाल मारेर च्यापिराख्ने भन्न खोजेको होइन। यहाँ लेखिएका कुरा, परमेश्वरको ज्ञान बुद्धिका कुरा हाम्रो दिमाग हृदयमा होइन एउटा बलियो साथ कुनै पनि एउटा सानतिनो कुनै पनि एउटा समस्या बाधाहरूले चाहिँ ढल्न नसक्ने गरी पक्रिराख भनेर पावलले चाहिँ भन्दैछ है। अनि ताकि व्यर्थमा म दगुरिनँ है, व्यर्थमा चाहिँ म चर्च गएन, व्यर्थमा चाहिँ मैले होइन यो त सुसमाचार गरेर मेरो समय बर्बाद भयो भन्ने खालको सोच नहुने गरी परमेश्वरको वचन है हामीले पक्रिराख्नुपर्छ। अनि मैले व्यर्थमा परिश्रम गरिनँ भने ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ है। अन्तको दिनमा यदि तपाईँ अनि मैले होइन चर्चमा जान्छौँ, तपाईँ अनि मैले सुसमाचार सुनाएका छौँ, हरेक कुरा गरेको छौँ होइन, तर हामीले कुनै कुनै एउटा परमेश्वरको विरुद्ध काम, कुनै पनि एउटा परमेश्वरको आज्ञाहरू हामीले मानिरहेको छैन भनेदेखि, एउटा हामी दौडमा असल तरिकाले दौडिरहेको छैन भनेदेखि अन्तको दिनमा, ख्रीष्टको दिनमा त्यो धार्मिकताको मुकुट तपाईँ अनि मैले नपाउन सक्छौँ है। अनि त्यस कारणले गर्दा त्यो सिचुएसन, त्यो एउटा समय आउनुभन्दा त्यो समयमा हामीले सोच्ने होइन, म चाहिँ व्यर्थमा गरेछु, म चाहिँ एउटा होइन मैले खोजेको कुरा पाएन भन्ने खालको त्यो मनमा हामीले सृजना गर्नुभन्दा पनि अगाडि तपाईँ अनि म चाहिँ निष्खोट सन्तान भएर चाहिँ जिउनु आवश्यक छ है। अन्तको दिनमा, ख्रीष्टको दिनमा चाहिँ हामी ख्रीष्टसँग सामेल हुनको निम्ति अनि परमेश्वरले राख्नुभएको त्यो धार्मिकताको मुकुट प्राप्त गर्ने गरी चाहिँ आज तपाईँ अनि म दौडिनु आवश्यक छ है। हाम्रो मण्डलीमा समस्या आउन सक्छ, हाम्रो व्यक्तिगत जीवनमा समस्या आउन सक्छ, तर पावललाई हामी हेर्दै हामी अगाडि बढ्नुपर्छ है। पावलको जीवनमा एकदम त्यो सान्तिनो है, एकदम त्यो वास्ता नगर्नुपर्ने खालको समस्याहरू आएन उसको जीवनमा। धेरै ठुल्ठुला समस्याहरू आएका छन्, धेरै सङ्कटका कुराहरू आएका छन्, र पनि उसले ख्रीष्टको दौडलाई कहिले पनि छोडेन है। आज तपाईँ अनि म पनि ख्रीष्टको दौडमा त्यसै गरी दौडिनु आवश्यक छ है। परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, यो मौका, यो अवसर आज तपाईँ अनि मेरो निम्ति दिनुभएको छ है। त्यसकारण आउनुहोस्, हामी अन्तिम एउटा पदलाई हामी हेर्नेछौँ है, अनि त्यसपछि हामी आजको सेवालाई हामी अन्त गर्नेछौँ। तपाईँहरूले मसँग खोल्न सक्नुहुन्छ, लुका 9:62लाई हामी पढ्नेछौँ यो समय। लुका 9:62मा हामी के पाउँछौँ भनेदेखि यहाँ लेखिएको हामी पाउँछौँ, तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्य हुँदैन है। यो चाहिँ येशू ख्रीष्टले आफैले भन्दै हुनुहुन्छ है। अनि येशू ख्रीष्टले चाहिँ एउटा दृष्टान्त, एउटा उदाहरणद्वारा चाहिँ आज तपाईँ अनि मैले छर्लङ्ग यो भन्न खोजेको कुरा चाहिँ बुझ्न सकेको होस् भनेर चाहिँ आज परमेश्वरले एउटा उदाहरण यहाँ दिनुभएको छ, जुन उदाहरण हरेक मानिसले आफ्नो जीवनमा एउटा भोगेको छ, आफ्नो जीवनमा एउटा अनुभव गरेको कुरालाई चाहिँ यहाँ राखिदिनु भएको छ, ताकि त्यो व्यक्तिले चाहिँ होइन प्रष्टसँग भन्न खोजेको कुरा बुझोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो हलोको कुराहरू होइन, यो खेतका कुराहरू कसलाई थाहा छैन अहिले? हरेक व्यक्तिलाई थाहा छ। अनि यो एकदम इजी गरेको कुरा मानिसले सुन्ने बित्तिकै ठ्याक्क दिमागमा आउने कुरा चाहिँ परमेश्वरले वचनमा हालिदिनु भएको छ, बाइबलमा उल्लेख गर्नुभएको छ, ताकि भन्न खोजेको कुरा प्रष्टसँग बुझ्न सकोस् है। अनि यहाँ लेखेको छ, यसलाई धेरै व्याख्या गर्नु नपर्ला, किनभने यो हामी सबैले भोग्दै आएको, देख्दै आएको कुराहरू हुन्, होइन? अनि तर येशूले भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन है। जब त्यो हामी हलो चलाउँछौँ भनेदेखि हाम्रो उद्देश्य के हो त? हाम्रो बारीलाई जोत्ने उद्देश्य हो, होइन? एउटा हलोमा अगाडि हात राखेर पछिल्लोतिर हामी हेर्दै हेर्दै हामी त्यो काम गर्न खोज्यौँ भने त्यो काम कहिले सफल हुँदैन, किनभने त्यो हलोले गोरुको खुट्टा काट्न सक्छ, होइन? त्यो हलो एउटा मेलोमा, एउटा आफ्नो त्यो एउटा बाटोमा नगइकन अन्तै जान सक्छ, विभिन्न प्रकारको समस्याहरू आउन सक्छ, अनि हामीले गर्न खोजेको कुरा त्यहाँ पुरा हुँदैन है। अनि परमेश्वरले पनि त्यही भन्दै हुनुहुन्छ, आज क्रिस्चियन भन्दैमा है, प्रभु प्रभु भन्दैमा कोही पनि स्वर्ग राज्यको भागीदार हुँदैन। परमेश्वरको वचनमा हामी त्यो पनि पाउँछौँ है। हामी चर्च जान्छौँ, प्रार्थना गर्छौँ, तर यदि अन्तको दिनमा हामी परमेश्वरको स्वर्ग राज्यमा प्रवेश हुन सकेनौँ भनेदेखि है, हामीले यो जिउँदो हामीले संसारमा हुँदा नै गरेको कुराहरू चाहिँ व्यर्थमा जान्छ है। त्यस कारणले गर्दा निष्खोट सन्तान हुनको निम्ति परमेश्वरको हरेक वचनलाई ध्यान, हरेक वचनलाई हृदयको पाटीमा राखेर चाहिँ हामीले यो दौडलाई सिद्धाउनुपर्छ। आज परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति, त्यो धार्मिकताको मुकुट पाउनको निम्ति आज हामीले शुद्ध दौड दौडिनु आवश्यक छ है, जसरी पावलले दौडेको छ। पावलको यो उत्साहको वचनद्वारा है, मलाई लाग्छ यहाँहरू सबैजना आशिषित हुनुभएको छ है। हामी यसै गरी पावल झैँ गरी हामी ख्रीष्टको मार्गमा, हैन, यो विश्वासको दौडमा हामी दौडिनु आवश्यक छ है। यो अनि येशू ख्रीष्टले भन्नुभएको कुरा, जब हात हलोमा राखेर पछिल्लोतिर हेर्ने है व्यक्ति चाहिँ कहिले पनि स्वर्गको भागीदारी हुँदैन है। हामी विचार गरौँ यो समय, कतै हामी पनि, हैन, हलोमा हात राखेर चाहिँ पछितिर हेर्दै काम गरिरहेको त छैन। कतै हामी चर्चमा गएर चाहिँ, चर्चमा जाँदा चाहिँ एकदम, हैन, एउटा शुद्ध हृदयले जान्छौँ, त्यसपछि आएपछिको जीवन चाहिँ हामी सांसारिक जीवन जसरी जिइरहेको त छैनौँ। यदि त्यस्तो हो भनेदेखि है, अहिले समय छँदा नै हामी पश्चातापी हृदय भएर परमेश्वरसँग हामी प्रार्थनामा लागिरहनुपर्छ है। होइन भनेदेखि यहाँ पावलले यो फिलिप्पी 2:14 देखि 16 सम्म भने झैँ, हैन, अनि ख्रीष्टको दिनमा चाहिँ व्यर्थमा दगुरेछु म भन्ने खालको त्यो महसुस, त्यो अफसोस हाम्रो जीवनमा नहोस् भन्ने पावल चाहन्छ है। अनि त्यही हेतुले त्यही उत्साहका वचन चाहिँ पावलले चाहिँ तिमोथीलाई दिँदैछ। आज त्यो तिमोथीलाई दिएको पत्र आज हरेक मण्डलीको निम्ति आवश्यक भएको छ, हरेक व्यक्तिको जीवनमा चाहिँ आवश्यक परेको छ, हरेक व्यक्तिलाई उत्साहको वचनको रूपमा यो प्रकट भएको छ। परमेश्वरलाई हामी विशेष धन्यवाद दिनुपर्दछ है। यो योजना परमेश्वरले यो तरिकाले बनाउनु भएको छ कि है, आज तपाईँ अनि म कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् है। यूहन्ना 3:16 लाई हामी हेऱ्यौँ भनेदेखि हामी त्यो कुराहरू पाउँछौँ है। अनि परमेश्वरले चाहिँ आफ्नो राज्यको बारेमा, परमेश्वरको बारेमा, संसार र के अरे, पृथ्वी र स्वर्गको बारेमा राम्रोसँग बुझोस्, हैन, राम्रोसँग ज्ञान लियोस् भनेर हामी बाइबलमा धेरै दृष्टान्तहरू पाउँछौँ। जुन दृष्टान्त, जुन उदाहरण चाहिँ हाम्रो जीवनले भोगिरहेको, हामीले देखिरहेको कुराहरू यहाँ समावेश गरिएको छ। त्यस कारणले गर्दाखेरि हामी नअल्मल्यौँ, हामी, हैन, एउटा कुनै पनि समस्यामा नपरिकन परमेश्वरको त्यो मुकुटलाई हेर्दै हामी अगाडि बढ्नु जरुरी छ है। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। म आजको वचनलाई यहीँ अन्त गर्न चाहन्छु। यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै अनि हाम्रो आदरणीय पास्टरलाई पनि विशेष धन्यवाद दिँदै म यो आजको वचनको सेवाबाट छुट्टिन चाहन्छु। यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् है। यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।